मैले धेरै कुरा गुमाएँ। तिम्रो विश्वासमा मैले धेरै कुरा गुमाएँ।
सेकेन्ड फ्लोरमा।
जीवनबाट नै
कट, ओके।
नमस्ते, म चाहिँ 58 सालदेखि हो र सुरुमा चाहिँ मेरो अब नेपाल भाषा अनि भजनहरूबाट चाहिँ सुरु गरेको। र नेपाली सङ्गीत क्षेत्रमा चाहिँ 6-7 वर्ष जति भयो। सुरुमा मैले अब मेरो नेपाल भाषाको आफ्नै भाषाको गीतहरू रेकर्ड गरेर र भजनहरूबाट नै सुरु भएको हो। र त्यसपछि चाहिँ लोक, आधुनिक, गजल सबै प्रकारको गीतहरू अहिले गाइरहेको छु मैले। मलाई सुरुमा चाहिँ भनौँ न अलि सानोदेखि नै मलाई अलिकति सेन्टिमेन्टल, मेलोडियस, एकदमै त्यो गजल टाइपको अनि आधुनिक गीतहरू चाहिँ एकदमै मन पर्थ्यो। र गीतमा चाहिँ शब्द केही बुझिँदैन थियो, अब सानोमा त केही थाहा पनि हुँदैन, शब्दले के भन्न खोजेको पनि थाहा हुँदैन। अनि मलाई त्यो मेलोडीले नै तान्थ्यो। मेलोडी राम्रो भएपछि त्यो गीत चाहिँ म एकदमै सुन्थेँ र मन पराउँथेँ। र अहिले आएर सुन्दाखेरि, हेर्दाखेरि, बुझ्दाखेरि चाहिँ अलिकति गीतको मेन कुरा भनेको शब्द रहेछ भन्ने कुरा पनि मलाई लाग्छ अहिले। शब्द धेरै राम्रो बन्यो या शब्द मन छुने भयो भने त्यो गीतलाई चाहिँ त्यही अनुसारले लय र त्यही अनुसारले गाउन सक्यो भने धेरै नै राम्रो गीत बन्छ जस्तो लाग्छ। कसैसँग त्यति खुलेर नबोल्ने अनि अलिकति केही भए पनि निराश भएर बस्ने खालको, अनि कसैले केही भन्यो भने रिसाएर एक दुई दिनसम्म पनि नबोल्ने टाइपको थिएँ म। र नेचरली पनि त्यस्तो थिएँ। र अनि म सानैमा मेरो काका पनि बित्नु भएको थियो। काका पनि सङ्गीतमै हुनुहुन्थ्यो। उहाँ गायक सङ्गीतकार पनि हुनुहुन्छ। रेडियो नेपालमा थुप्रै गीतहरू छन् उहाँका। र उहाँ बित्नु भएपछि चाहिँ त्यो कुराले पनि मलाई एकदमै त्यो, उहाँ बित्नु भएपछि मलाई यति त्यो, हुन त सानो उमेर हो, तैपनि अरू बच्चाहरू खेल्थे, झुम्थे त्यो बेलामा। अब काका बित्नु हुँदाखेरि म चाहिँ एकदमै काकालाई सम्झेर यति मलाई रुन मन लाग्थ्यो। जहिले पनि काकालाई सपनामा देख्ने, काका आउनुभयो कि जस्तो लाग्ने, त्यो काकाप्रति र काकाले गाउने गीतहरू, उहाँको स्वर अनि उहाँको त्यो मेलोडीहरू त्यो गुन्जिरहन्थ्यो मेरो जहिले पनि। सपनामा पनि उहाँलाई नै देख्थेँ। त्यो हिसाबले पनि जस्तो लाग्छ मलाई चाहिँ एकदमै सेन्टिमेन्टल गीतहरू मनपर्ने पहिलादेखि। परिवारमा सबैजना सङ्गीत बुझ्ने, सङ्गीत अब गीत गाउने अनि सङ्गीतलाई मन पराउने सबैजना त्यस्तै नै हुनुहुन्छ। मेरो बाजे पनि गाउनुहुन्थ्यो। अनि काका पनि गायक सङ्गीतकारै हुनुहुन्छ, बुवा पनि गाउनुहुन्छ। भनेपछि अनि सबैजना परिवारमा चाहिँ सङ्गीतलाई बुझ्ने, मन पराउने नै हुनुहुन्छ। त्यही भएर एकदमै सजिलो भयो मलाई सङ्गीतमा लाग्न चाहिँ। जे हुन्छ सङ्गीतबाटै हुन्छ। अब यसमै नै जीवनलाई मैले अर्पण गरिसकेँ जस्तो लाग्छ। त्यही भएर सङ्गीत बाहेक अरू सोचेको पनि छैन र सोच्न पनि सक्दिनँ। अब यो जुन भिडियो बनिरहेको छ तिम्रो विश्वासमा मैले गीतको, र सबै होल टिमलाई नै म धन्यवाद दिन चाहन्छु। यो आस म्युजिक कम्पनीबाट आउँदैछ, चाँडै नै आउँदैछ र यो गीतलाई लेख्नुहुने कृष्णबहादुर सर, मिरा राणा दिज्यू सङ्गीतकार र एरेन्जर विक्रम कार्की दाई, सम्पूर्ण यो गीत रेकर्डिङदेखि यो भिडियोमा आबद्ध सबैजना सम्पूर्णमा म धन्यवाद दिन।